धर्म कमाइन्छ।
हो, यो हो धर्म भनेको। हो, यसरी आमा बाउ बोकेर यो हो राम्रो।
र यहाँ हामी देख्छौँ, यहाँ बोजूलाई बोकेर आउनु भएको घुम्नुको लागि यो आरा धरानमा। आज पनि यत्तिकै पर्यटकहरू हुनुहुन्छ।
श्री ऋषिध्वज राई, धरान 15, धरान उपमहानगरपालिका वार्ड नम्बर 20, चिन्ने डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले स्वर्गीय बाजे बोजू बाबा आमाहरूको स्मृतिमा रु 1 लाख अक्षय रुपियाँ 1,50,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080को अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव श्री पञ्चमाया ताम्ले। यो अस्ति हाम्रो सुम्निमा पारुहाङ साँझमा धेरै अगाडिदेखि जो जसले सहयोग के अरे सहयोग गर्नुभएको थियो र उहाँहरूको चाहिँ यो हामीले छुटेकोहरू जो जो यहाँ धरानमा रहनुहुन्छ र बाहिर रहनुहरूले चाहिँ हाम्रो चाहिँ आफन्त हुनुहुन्छ भनेर सम्पर्क गर्नुभएको छ। अहिले हामीले चाहिँ प्रत्येक शुक्रबारको मिटिङहरूमा हामीले चाहिँ यो दिने गरिएको छ। आज जम्मा 4 जना हुनुहुन्थ्यो, तर अहिले चाहिँ हामी आज चाहिँ नभ्याउने पऱ्यौँ भनेपछि चाहिँ एकजना बहिनी मात्रै आउनु भएको छ, ऋषिध्वज राईको, उहाँ चाहिँ साली हुनुहुँदो रहेछ। बहिनीलाई यो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल, यहाँ आउनुहोस्, यहाँ। यहाँ, ल। ल, यो तपाईँलाई। है, हस्। Thank you, thank you.
र त्यसै गरेर आज पनि मैले मेरो आफन्तजनहरूबाट थोरै सहयोग, थोरै भन्दा पनि धेरै सहयोग नै भन्नुपर्छ, होइन?
धेरै नै हुन्छ,
धेरै नै हुन्छ। र मेरो सानी हुनुहुन्छ मिना राई र उहाँको छोरी सीमा राई, धरान 11 दुर्गाचोक, हाल हङकङमा बस्नुहुन्छ। उहाँले स्वर्गीय बाबा एटम बहादुर राई, स्वर्गीय आमा तीर्थकुमारी राई, स्वर्गीय ससुरा लक्ष्मीप्रसाद राई, स्वर्गीय सासु आमा ज्ञानलक्ष्मी राईको नाममा चिर स्मृतिमा उहाँहरूले सहयोग गर्नुभएको छ 51,001 रुपियाँ। र त्यसै गरेर बुङछेन, सौजन बुङछेन राई, इलाम माङ्सेबुङ 6, उहाँ चाहिँ विद्यार्थी भाइ हुनुहुँदो रहेछ, जुन अस्ति हाम्रो सुम्निमा पारुहाङ साँझदेखि नै उहाँले चाहिँ सहयोग गर्नु चाहनुभएको रहेछ, तर को मार्फत जाने भन्ने कुरा उहाँलाई चाहिँ अब थाहा नभएको कारणले गर्दा इच्छुबुङ राई भन्ने बहिनी हुनुहुन्छ, उहाँ मार्फत चाहिँ मलाई मैले चाहिँ मेरो क्युआर पठाएपछि मेरो उस खातामा चाहिँ उहाँले पठाउनु भएको थियो र त्यो रकम चाहिँ आज मैले हाम्रो गुरुलाई हस्तान्तरण गर्दैछु। र यसै गरेर तपाईँहरूको यो सहयोग सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइसकिसकेपछि सुनौलो अक्षरले तपाईँहरूको नाम लेखिने छ। तपाईँहरूको भावी सन्तानहरूले तपाईँहरूको नाम देख्न पाउनुहुनेछ। यसै गरेर तपाईँहरूलाई चाहिँ सुम्निमा र पारुहाङले सधैँ रक्षा गरून् भन्दै यो मेरो उहाँले पठाउनु भएको, मलाई पठाउनु भएको जस्ताको तस्तै यो रकम चाहिँ हस्तान्तरण गर्दछु मेरो गुरुहरूलाई।
गुरुलाई।
गुरुहरूलाई। यसै गरेर म हिजो पनि
रिसिट पाउनुभयो?
7 बजीदेखि 10 बजीसम्म हिजो हाम्रो मेयर साहबलाई पर्खेर बस्नुभयो। उहाँहरूको नाम पनि मैले चाहिँ सुनाएँ हाम्रो मेयर साहबलाई। उहाँको पर्खाइमा उहाँहरू 2:30 बजी पनि आउनुभएछ यहाँ टेम्पोमा नगरपालिका लगिदेऊ भन्नुभयो र तर उहाँ चाहिँ नआइपुग्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले भेट्न पाउनु भएन, होइन? उहाँहरू चाहिँ खास अहिले हाल हङकङमा चाहिँ कर्मथलो भोजपुर हुँदै अहिले चाहिँ उहाँहरू चाहिँ सुरुङ्गामा बस्नुहुँदो रहेछ। र हामीलाई सबैजनाको नम्बर खोज्दा खोज्दै हाम्रो मेयर साहबको पाउनु भएछ, उहाँलाई नै सम्पर्क गर्नुभएको थियो अरे। हिजो बिहान ग्रिन टीमै बोलाउनु भएको रहेछ र 7 बजी आउनु भएको। मैले मेरो गुरुलाई मैले सम्पर्क गर्दा 9 बजी आऊ भन्नुभयो। 9 बजी त्यसपछि सम्पर्क गर्दा गर्दा 10 बजीसम्म हामी पर्ख्यौँ। तर चाहिँ के उहाँको अब कार्यव्यस्तताको कारणले गर्दाखेरि भेट्न सक्नु भएन। र त उहाँले चाहिँ धरानभरि ठ्याक्क फेरि तपाईँ ठिक्क आइपुग्नु ठ्याक्क उहाँहरू पनि हिँड्नुभयो। र यो यो सन्देश मैले तपाईँलाई सुनाएँ र उहाँलाई चाहिँ धन्यवाद दिन हुनको निम्ति मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु।
ल, के अरे, धन्यवाद हाम्रो शिव दिदीलाई। सहयोगहरू हामीलाई पठाइराख्नु भएको छ, दिइराख्नु भएको छ। सबै सहयोगदाताहरूलाई हार्दिक धन्यवाद छ। हिजो दिनभरि पर्खेर फोटो पनि खिच्न नपाइकन फर्किनु हुने सुरुङ्गा निवासी हाम्रो शुभचिन्तक, समर्थक र सहयोगी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हिजो बिहानै म के अरे सरसफाइ कार्यक्रम, त्यस पछाडि लगत्तै हाम्रो एउटा बैठक, त्यसपछि लगत्तै अदालततिर कुद्नुपर्ने भयो। त्यसो भएको कारणले गर्दाखेरि भेट हुन सकेन। फेरि भेट्नेछौँ हामी, केही छैन। खुसी लाग्छ यहाँहरूले सम्झेर यत्रो आउनुहुन्छ, एउटा फोटो खिच्नकै लागि त्यत्रो टाढोबाट सहयोग दिएर लिएर आउँदाखेरि खुसी लाग्छ मलाई चाहिँ। त्यो चिजहरू छ र हामीले तपाईँहरूको सबैजनाको सहयोगले एउटा विशाल इतिहास रच्दैछौँ। चाँडै त्यसको साकार रूप हामीले देख्न सक्नेछौँ। सबैजनालाई म सकेको सहयोग गर्नका लागि दुनियाँभरि जति पनि हामी रहेका छौँ छरिएर सबैलाई म आह्वान गर्न चाहन्छु, सकेको सहयोग गर्नुपर्छ हामीले, होइन? नसकेको जबरजस्ती नसकेको भारी कसैले बोक्नुपर्छ भन्ने छैन, कसैले त्यसलाई कर काप्नु लाउँदैन, तर रित्तो चाहिँ कोही पनि हिँड्नु हुँदैन भन्ने मेरो बुझाइ हो। र सहयोग गरिराख्नु भएको छ, खुसी लागेको छ, गर्दैछौँ काम। र आजको बैठक पनि झन्डै यति गरौँ होला, निर्णय सुनौँ एकचोटि के छ।
आजको बैठक श्रीमान नगर प्रमुखज्यू, सुम्निमा पारवाङ प्रतिष्ठान नेपालका पदाधिकारीज्यूहरू लगायत उपस्थित अन्य महानुभावहरू, आज मिति 2081 साल वैशाख 7 गते शुक्रबार भएका बैठकका निर्णयहरू म पढेर सुनाउन गइरहेको छु। आज जम्मा एकवटा निर्णय भएको छ जग्गा खरिद सम्बन्धमा। निर्णय नम्बर 1 उप छलफल गर्दा सुम्निमा पारवाङ प्रतिष्ठान नेपालबाट सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि धरान 20 स्थित चिने डाँडामा तपसिल बमोजिमको जग्गा खरिद गर्ने निर्णय गरियो। 1 नम्बरमा घोपा 8 घ किता नम्बर 414 क्षेत्रफल 8.5 धुर वीरकुमार राईबाट, वीरकुमारी राईबाट। 2 नम्बरमा घोपा 8 घ किता नम्बर 126 क्षेत्रफल 1 कट्ठा नानी कुमारी सुब्बाबाट। 3 नम्बरमा घोपा 8 घ किता नम्बर 131 क्षेत्रफल 1 कट्ठा शान्ता कुँवरबाट। तिनवटा जग्गा है।
त्यो चाहिँ अस्ति हामीले गरिसकेको हो, नयाँ हो?
छैन, शान्ता कुँवर त नयाँ त्यो दिनुपर्छ पुरानो कि।
ए ए ठिक छ। र यिनै कुराहरू हुँदै होइन छलफलमा सहभागी सबैजनालाई धन्यवाद दिँदै बैठक यहीँ समापन भएको छ। त्यो हाम्रो 15 को अध्यक्षज्यू।